रत्ननगर नगरपालिकाको 11औं नगरसभा कार्यक्रमका अध्यक्ष रत्ननगर नगरका नगर प्रमुखज्यू, सभामा उपस्थित सभासदज्यूहरू, कर्मचारी तथा सञ्चारकर्मी मित्रहरू, नेपालको संविधानले स्थानीय तहलाई स्थानीय सरकारको रूपमा अधिकार प्रत्यायोजन गरी दोस्रो कार्यकालको लागि मिति 79/31 मा सम्पन्न निर्वाचनबाट रत्ननगर नगरपालिकाको नगर प्रमुख एवं बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजकको हैसियतले यस सम्मानित सभामा आगामी आब 79-80 को बजेट तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा अत्यन्तै गौरवान्वित महसुस गरेको छु। यस अवसरमा लोकतन्त्र प्राप्ति र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापनाको लागि विभिन्न कालखण्डमा भएका जनआन्दोलन, राजनीतिक क्रान्ति एवं सङ्घर्षलाई म स्मरण गर्न चाहन्छु। जनाधिकार र राजनीतिक परिवर्तनको लागि आफ्नो अमूल्य जीवन बलिदान गर्ने शहीदहरूप्रति उच्च सम्मान तथा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। घाइते योद्धा र बेपत्ता नागरिकहरूप्रति उच्च सम्मान र परिवारप्रति गहिरो सहानुभूति प्रकट गर्दछु। यसै अवसरमा राजनीतिक परिवर्तनको नेतृत्व गर्ने नेतागण तथा आम परिवर्तनकारी जनताप्रति हार्दिक नमन र सम्मान व्यक्त गर्दछु। कोभिड-19 महामारीको दोस्रो लहरको असर लम्बिँदै गर्दा यस प्रभावको कारण जनस्वास्थ्य सम्बन्धी थपिएका चुनौतीहरू र पेट्रोलियम पदार्थ लगायतका विभिन्न निर्माण सामग्रीको अत्यधिक मूल्य वृद्धिको कारणले नगरपालिकाका सम्पूर्ण विकासका गतिविधिहरूलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा प्रतिकूल असर गरिरहेको छ। वर्तमान नेतृत्व सामु कोभिड-19 महामारीको असरलाई न्यूनीकरण गर्दै जनस्वास्थ्यको रक्षा गर्ने, अर्थतन्त्र पुनरुत्थान गर्ने र संवैधानिक प्रक्रियालाई पुनः सुचारू बनाउने गहन जिम्मेवारी प्राप्त भएको छ। उक्त जिम्मेवारी निर्वाह गर्दै नगरवासीको आर्थिक सामाजिक विकासको आकांक्षा पूरा गर्न नगरपालिका प्रतिबद्ध रहेको छ। 4. व्यावसायिक कृषि पर्यटकीय सहर स्वच्छ समृद्ध हाम्रो रत्ननगर सहितको दूरदृष्टि भिजन र नगरवासीलाई सर्वसुलभ भरपर्दो गुणस्तरीय सेवा तथा सुविधा उपलब्ध गराई नगरवासीहरूको जीवनस्तरमा सुधार ल्याउने गरी तय गरिएको गन्तव्यलाई मूर्त रूप दिन यस नगरपालिका दृढ सङ्कल्पित रहेको छ। 5. विभिन्न विषम परिस्थितिको कारण शिथिल भएको आर्थिक गतिविधिलाई गतिशील बनाउन तथा कठिन परिस्थितिको बीचमा संविधानमा उल्लेखित राज्यको निर्देशक सिद्धान्त, सङ्घीय र प्रदेश संविधान, प्रदेश सरकारको नीति तथा कार्यक्रम, चालु आबादीको योजना, दिगो विकासको लक्ष्य, नगर विकासको योजना, सङ्घीय प्रादेशिक तथा स्थानीय ऐन कानुन र कार्यविधिबाट निर्देशित हुँदै यस नगरसभा प्रस्तुत नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्ने गरी बजेट तर्जुमा गरिएको छ। यसै गरी राजनैतिक दलको सुझाव, विगतका अनुभव, नागरिक समाज, निजी क्षेत्र, सहकारी क्षेत्र, स्थानीय सामुदायिक सङ्घ संस्था, बुद्धिजीवी, सञ्चारकर्मी लगायतका सरकारवालाहरूबाट प्राप्त राय, परामर्श, सुझाव लगायतका अन्य विभिन्न क्षेत्रका प्राप्त रचनात्मक सुझावहरूलाई समेत समेट्दै आगामी आब 79-80 को बजेट तथा कार्यक्रम तर्जुमा गरिएको छ। 6. स्वाधीन, समुन्नत एवं आत्मनिर्भर अर्थतन्त्र निर्माणको आवश्यकता र संविधान र कानुनले निर्देश गरेको समाजवाद उन्मुख अर्थव्यवस्थाको आधार निर्माण गर्नु जरुरी छ। यस नगरभित्र गरिबीको रेखामुनि रहेका तथा विभेद र बहिष्करणमा परेका वर्ग, क्षेत्र, लिङ्ग, जाति र समुदाय लगायत सबै नागरिकको विकास र समृद्धिको आकांक्षा सम्बोधन गर्न बजेट केन्द्रित गरेको छु। 7. नगर क्षेत्रमा खाद्यान्नको उत्पादन बढाउने, रोजगारी सिर्जना गर्ने, सार्वजनिक सेवा प्रवाहमा सुधार गर्ने, पर्यटन प्रवर्धन गर्ने, जनतालाई प्रत्यक्ष प्रभावित गर्ने भौतिक पूर्वाधारमा लगानी गर्न पर्ने अहिलेको आवश्यकता भएकोले आगामी वर्षको बजेट तथा यसतर्फ केन्द्रित रहेको नगरसभाका सदस्यज्यूहरूलाई अवगत गराउन चाहन्छु। 8. आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा नेपालको संविधान, नेपालको दीर्घकालीन विकास लक्ष्य, 15औं योजना, यस नगरपालिकाको नीति तथा कार्यक्रम विनियोजन विधेयक 2079 को सिद्धान्त र प्राथमिकतालाई आत्मसात गर्दै यस नगरसभाका सदस्यहरू, माननीय सङ्घीय तथा प्रदेश सांसदज्यूहरू, आम नागरिक, राजनीतिक दल, विद्वत वर्ग, नागरिक समाज, निजी क्षेत्र लगायत पिछडिएका एवं सीमान्तकृत वर्गसहित सरकारवालाबाट प्राप्त सुझावलाई मार्गदर्शनको रूपमा लिएको छु। 9. बजेट तर्जुमा गर्दा सङ्घ र प्रदेश सरकारसँग समन्वय र साझेदारी गर्दै असीमित आवश्यकतालाई परिपूर्ति गर्नको लागि उपलब्धि सीमित स्रोत र साधनको अधिकतम उपयोग गर्नुपर्ने मान्यतालाई जोड दिएको छ। नेपालको संविधानमा उल्लेखित स्थानीय तहको अधिकार सूची सार्वजनिक सेवा प्रवाहमा नगरपालिकाको भूमिका र सञ्चालित विकास आयोजनाहरूको कार्यान्वयनको अवस्थालाई ध्यानमा राख्दै चालु आवाका कार्यक्रमलाई आवश्यकता अनुरूप परिमार्जन, संशोधन र निरन्तरता दिँदै अब्बल गतिशील र लगानी मैत्री नगरपालिकाको पहिचान स्थापना हुने गरी बजेट विनियोजन गरिएको छ। 10. नगरवासीको चाहना र मागलाई सम्बोधन गर्न तथा उत्पादनशील कार्यको लागि नगरका गौरवका केही योजना तथा कार्यक्रमलाई सहित बजेट विनियोजन गरिएको छ। सभाका अध्यक्ष एवं सभासदज्यूहरू, अब म आन्तरिक राजस्वको दरहरू सम्बन्धमा गरिएको व्यवस्थाको बारेमा जानकारी गराउन चाहन्छु। आर्थिक वर्ष 78-79मा अधिकांश करका दरहरू यथावत राखिएको छ भने केही करका दायरा बढाइएको छ। करका छुटहरू यस प्रकार छन्। 1. आब 78-79 को असोज मसान्तसम्म सम्पत्ति कर बुझाएमा 10% छुट दिइनेछ। 2. विगत आवकको बकौतामा एक वर्षसम्मको बकौतामा 20% र एक वर्षभन्दा बढीको बकौतामा 30% जरिवाना लाग्नेछ। 3. आब 78-79मा व्यावसायिक प्रयोजनको लागि 10% र आवासीय प्रयोजनको लागि जम्मा बजेट 65 करोड 8 लाख 33 हजार रहेकोमा 79 असार 8 गतेसम्म 25 करोड 39 लाख 44 हजार खर्च भएको छ। सभासदज्यूहरू, अब म आगामी आब 79-80 को अनुमानित आय व्ययको विवरण प्रस्तुत गर्न चाहन्छु। आयतर्फ 79-80मा 1 अरब 37 करोड 27 लाख 80 हजार 29, राजस्वतर्फ 33 करोड 4 लाख 31 हजार 29, आन्तरिक राजस्व 11 करोड, तर हाम्रो त्यसमा चाहिँ 11 करोड 50 लाखले अनुमानित गरिएको छ, तर यहाँ 11 करोड भनेर आएको छ, त्यो चाहिँ 50 लाख थप्नु पर्नेछ। त्यसै गरी राजस्व बाँडफाँडबाट प्राप्त 2 करोड 4,31,029। त्यसैगरी नेपाल सरकारबाट 12,28,80,000, प्रदेश सरकारबाट 7,75,000 7,75,000 7,75,51,029। त्यसै गरी अन्य आयमा 2 करोड। अघिल्लो वर्षको नगद बाँकी चाहिँ अनुमानित 2 करोड। यो चाहिँ 24 गते चेक काटेपछि ट्याक्कै कति भन्ने थाहा हुन्छ। अन्तर सरकारी वित्तीय हस्तान्तरण 1 अरब 3 करोड 23 लाख 23,49,000। नेपाल सरकारबाट प्राप्त 90 करोड 5 52 हजार, 9 करोड 9 करोड 52 लाख। वित्तीय समानीकरण अनुदान 2 करोड 96 लाख। सशर्त अनुदान 33 करोड 76 लाख। समपूरक अनुदान विशेष अनुदानमा 5 करोड। सडक बोर्डबाट 80 लाख। त्यसै गरी अन्य अनुदान सामाजिक सुरक्षातर्फ 30 करोड। त्यसै गरी प्रदेश सरकारबाट 11 करोड 91 लाख 49 अनुदान 4 करोड 5 लाख 3 हजार। समपूरक अनुदान 2 करोड 75 लाख 71 हजार। विशेष अनुदान 35 लाख। स्थानीय विकास पूर्वाधारतर्फ विकास कार्यक्रम अनुमानित 2 करोड 67 लाख। स्थानीय तहबाट प्राप्त सशर्त अनुदान 8 लाख। त्यसै गरी समन्वय समितिबाट अनुमानित 8 लाख 80 लाख। त्यसै गरी जनसहभागिता 10 करोड उठ्छ, 1 करोड। यो जनसहभागिता चाहिँ हामीले चाहिँ त्यो 10% जम्मा गर्ने उपभोक्ता समितिबाट जम्मा गर्ने पैसा हो 1 करोड। अब नगद सहभागिता त्यही भयो। 78-79को व्यय अनुमान जम्मा चालु खर्च पुँजीगत खर्च भनेर यहाँ छुट्याइएको छ। हामीले जसरी अस्ति विभिन्न समितिहरूमा पैसा छुट्याएको थियौँ, आर्थिक विकास समिति 1 करोड 64 लाख 52 हजार, सामाजिक विकास समिति 2 करोड 5 लाख 65 हजार, पूर्वाधार विकास समिति 2 करोड 46 लाख 78 हजार। त्यसै गरी वन वातावरण तथा विपद व्यवस्थापन 71 लाख 98 हजार, सुशासन तथा संस्थागत विकास 30 लाख 84 हजार। 6 नम्बर समपूरक तर्फको योजना तथा कार्यक्रम 3 करोड 8 लाख 48 हजार, अन्य निकायका योजना जिसस सडक बोर्डबाट 2 करोड 73 लाख, सामाजिक सुरक्षा 30 करोड, प्रदेश पूर्वाधार विकास साझेदारी कार्यक्रम 2 करोड 67 लाख, नगर गौरवको योजना तथा कार्यक्रम 3 करोड 8 लाख 48 हजार, प्रशासनिक तथा चालु खर्च 22 करोड 50 लाख, सशर्त कार्यक्रम सङ्घीय र प्रदेश 37 करोड 81 लाख, वडागत चालु र पुँजीगत कार्यक्रमतर्फ 15 करोड 99 लाख, जम्मा 1 अरब 37 करोड 27 लाख। अब नगर गौरव
1,50,000 बाघ ए
यहाँ म थाहा छ, यो यही होइन दुधको लाख
यो बाघ
50। अब नगर गौरवका आयोजनाहरू त्यहाँ सच्याउनु पर्छ। यो कार्यविधि बमोजिम सहकारी संस्थालाई प्रति लिटर 1 रुपियाँ दुधमा दिने भने चाहिँ 1 करोड छुटिया छ, तर त्यहाँ लाख भएर कोही कोहीमा आएको छ प्रिन्टमा, त्यो चाहिँ सच्याउनु होला। 1 लाख छ, 1 करोड हो। दुईमा कार्यविधि बमोजिम घाँसमा प्रति कट्ठा अनुदान 50 लाख रुपियाँ छुटिएको, पछि कार्यविधि बन्छ यसको। 3 नम्बर कार्यविधि बमोजिम अति विपन्न परिवारलाई निःशुल्क स्वास्थ्य बिमा 3200 परिवारलाई गर्छन्, त्यसको निम्ति 1 करोड 10 लाख रुपियाँ छुटिएको छ। नगर प्रमुख उद्यमशीलता कार्यक्रम 1 करोड, बागदेवी आधारभूत इन्जिनियरिङ कलेज व्यवस्थापन 50 लाख, उज्यालो रत्ननगर अभियान 70 लाख, कृष्णसार संरक्षण अभियान 20 लाख, जग्गा भाडा ल्याई खेती गर्न प्रोत्साहन कार्यक्रम 50 लाख, गरिब सीमान्तकृत तथा जीवनदार विद्यार्थीलाई कार्यविधि बनाई प्राविधिक विषयमा 50% छात्रवृत्ति 50 लाख, अति विपन्न वर्गको पहिचान गरी औषधि उपचारको लागि सहायता कोषको स्थापना 30 लाख। अब वडागत कार्यक्रमको लागि विनियोजन यस प्रकार रहेको छ। वडा नम्बर 1 1,01,08,000, वडा नम्बर 2 1,81,000, वडा नम्बर 3 97,35,000, वडा नम्बर 4 98,70,000, वडा नम्बर 5 96,71,000, वडा नम्बर 6 1,04,77,000, वडा नम्बर 7 98,54,000, वडा नम्बर 8 97,87,000, वडा नम्बर 9 99,32,000, वडा नम्बर 10 1,67,000, वडा नम्बर 11 1,06,93,000, वडा नम्बर 12 99,40,000, वडा नम्बर 13 1,01,98,000, वडा नम्बर 14 1,91,000, वडा नम्बर 15 96,68,000, वडा नम्बर 16 97,72,000। अन्त्यमा यस रत्ननगर नगरपालिकाको आर्थिक वर्ष 79-80 को बजेट तथा कार्यक्रम तर्जुमा गर्न प्रत्यक्ष तथा परोक्ष रूपमा सक्रिय सहभागिता जनाई सहयोग गर्नुहुने तथा अमूल्य सल्लाह र सुझाव प्रदान गर्नुहुने सम्पूर्ण महानुभावप्रति हार्दिक आभार व्यक्त गर्दछु। समृद्ध नेपाल सुखी नेपालीको अवधारणालाई समेत टेवा पुग्ने हिसाबले तयार गरेको यस बजेट तथा कार्यक्रमले नगरपालिकाको सम्पूर्ण नगरवासीको अपेक्षा अनुसार उपलब्धि हासिल गर्नेछ भन्ने आशा र विश्वास लिएको छु। यसको सफल कार्यान्वयनको गर्न सबैको साथ र सहयोग रहने विश्वास लिँदै यो मन्तव्य यही अन्त्य गर्दछु। धन्यवाद। अब यो सँगसँगै अर्को दुईटा पनि छ विधेयक। एउटा रत्ननगर नगरपालिकाको विनियोजन विधेयक 2079 भन्ने तपाईँहरूको हातमा पनि होला। रत्ननगर नगरपालिकाको आर्थिक वर्ष 79-80 को सेवा र कार्यहरूको लागि स्थानीय सञ्चित कोषबाट केही रकम खर्च गरेर विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन हो। प्रस्तावनामा रत्ननगर नगरपालिकाको आर्थिक वर्ष 79-80 को सेवा र कार्यहरूको लागि सञ्चित कोषबाट केही रकम खर्च गर्ने अधिकार दिन र सो रकम विनियोजन गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 229 को उपधारा 2 बमोजिम रत्ननगर नगरसभाले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। यो ऐनको नाम रत्ननगर नगरपालिकाको विनियोजन ऐन 2079 रहेको छ। 2 यो ऐन 79 श्रावण 1 गतेबाट प्रारम्भ हुनेछ। परिभाषा विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यो ऐनमा ऐन भन्नाले रत्ननगर नगरपालिकाको विनियोजन ऐन 2079 सम्झनुपर्छ। कार्यपालिका भन्नाले रत्ननगर नगरपालिकालाई सम्झनुपर्छ। नगरपालिका भन्नाले रत्ननगर नगरपालिका सम्झनु पर्दछ। सभा भन्नाले रत्ननगर नगरपालिकाको सभा सम्झनुपर्छ। संविधान भन्नाले नेपालको संविधान 2072 थप्नुपर्छ, नेपालको संविधान सम्झनुपर्छ। आर्थिक वर्ष 79-80 को निम्ति सञ्चित कोषबाट रकम खर्च गर्ने अधिकार आर्थिक वर्ष 79-80 को निम्ति नगर कार्यपालिका, वडा समिति, विषयगत शाखाले गर्ने सेवा र कार्यको निमित्त अनुसूची 1 मा उल्लेखित चालु खर्च, पुँजीगत खर्च र वित्तीय व्यवस्था गरी जम्मा रकम रु 1,37,27,80,000 मात्र नबढाई निर्दिष्ट गरिए बमोजिम सञ्चित कोषबाट खर्च गर्न सकिनेछ। योजना तथा कार्यक्रममा विनियोजन रकम उपभोक्ता समिति, सङ्घ संस्था तथा सहकारी मार्फत सम्झौता गरी कार्यान्वयन गर्न सकिनेछ। अब विनियोजन। यस ऐनद्वारा सञ्चित कोषबाट खर्च गर्ने अधिकार दिइएको रकम आर्थिक वर्ष 79-80 को निमित्त रत्ननगर नगरपालिकाको नगर कार्यपालिका, वडा समिति र विषयगत शाखाले गर्ने सेवा र कार्यहरूको निमित्त विनियोजन गरिनेछ। 2 दफा उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कार्यपालिका, वडा समिति र विषयगत शाखाले गर्ने सेवा र कार्यहरूको निमित्त विनियोजन गरेको रकम मध्ये कुनैमा बचत हुने र कुनैमा अपुग हुने देखिन आएमा नगर कार्यपालिकाले बचत हुने शीर्षकबाट नपुग हुने शीर्षकमा रकम सार्न सक्नेछ। 3 उपदफा 2 बमोजिम यसरी रकम सार्दा एक शीर्षकबाट सो शीर्षकको जम्मा रकमको 10% नबढ्ने गरी कुनै एक वा एकभन्दा बढी शीर्षकहरूबाट अर्को एक वा एकभन्दा बढी शीर्षकहरूमा रकम सार्न तथा निकासा र खर्च जनाउन सकिनेछ। 4. पुँजीगत खर्च र वित्तीय व्यवस्थातर्फ विनियोजित रकमको सामा भुक्तानी खर्च र ब्याज भुक्तानी खर्च शीर्षकमा बाहेक अन्य चालु खर्च शीर्षकतर्फ सार्न र वित्तीय व्यवस्था अन्तर्गत सामा भुक्तानी खर्चतर्फ विनियोजित रकम ब्याज भुक्तानी खर्चतर्फ शीर्षकमा बाहेक अन्यत्र सार्न सकिने छैन। तर चालु तथा पुँजीगत खर्च र वित्तीय व्यवस्थाको खर्च बेहोर्ने एक स्रोतबाट अर्को स्रोतमा रकम सार्न सकिनेछ। 5. उपदफा 2 मा जुनसुकै लेखिएको भए पनि एक शीर्षकबाट अर्को शीर्षकको जम्मा स्वीकृत रकमको 10% भन्दा बढ्ने गरी कुनै एक वा एकभन्दा बढी शीर्षकमा रकम सार्न परेमा नगरसभाको स्वीकृति लिनुपर्नेछ। 6. सङ्घ, प्रदेश तथा अन्य निकायबाट सञ्चित कोषमा अनुदान रकम दाखिला भएमा थप बजेट कायम गरी खर्च गर्न सकिनेछ। नगरसभाबाट विनियोजित र अन्य निकायबाट थप प्राप्त हुने योजना तथा कार्यक्रमको सञ्चालन पारदर्शी ढङ्गले उपभोक्ता समिति, विद्यालय, सङ्घ संस्था र सहकारी संस्थासँग सम्झौता गरी वा सिलबन्दी बोलपत्र, सिलबन्दी दलभावपत्र, अमानत र सोझै खरिद विधि मार्फत कार्यान्वयन गर्न सकिनेछ। अब यो हाम्रो चाहिँ अहिलेसम्म सञ्चित कोषबाट चाहिँ हामीले अघि जुन कुरा अघि मैले पढेँ 1 अरब 37 करोड 27 लाख 80 हजार आम्दानीको कुरा, खर्चको कुरा त्यही छ यसमा, तपाईँहरूले पढिहाल्नु भएको छ। अब त्यो सँगसँगै अर्को एउटा पनि ऐन पनि छ, रत्ननगर नगरपालिकाको आर्थिक ऐन 2079, रत्ननगर नगरपालिकाको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक प्रस्तावना। रत्ननगर नगरपालिकाको आर्थिक वर्ष 79-80 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्नको निमित्त स्थानीय कर तथा शुल्क सङ्कलन गर्ने, छुट दिने तथा आय सङ्कलन र प्रशासनिक व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 288 को उपधारा 2 बमोजिम रत्ननगर नगरसभाले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। 1. यस ऐनको नाम आर्थिक ऐन 2079 रहेको छ। 2. यो ऐन 2077 साल श्रावण 1 गतेदेखि रत्ननगर नगरपालिका क्षेत्रमा लागू हुनेछ। यो पहिलेदेखि कुरा हो, यो 77देखि भन्दा पहिलेदेखि हो, 2079 भन्दा पनि
79 भन्नुभयो।
यो चाहिँ यहाँ 77 लेखिएको छ, तर 79 श्रावण 1 है।
माथि 79 नै छ।
खोइ कता कता। अब सम्पत्ति कर 2. नगरपालिका क्षेत्रभित्र अनुसूची 1 बमोजिम सम्पत्ति कर लगाइने र असुल उपर गरिनेछ। 3. भूमिकर मालपोत नगरपालिका क्षेत्रभित्र अनुसूची 2 बमोजिम भूमिकर मालपोत लगाइने र असुल उपर गरिनेछ। भूमिकर त भने पहिलेको थियो होइन, बाँकी कुरा
असल पर गरिने।
पहिलेको बाँकी भएको। 4. बहाल कर नगरपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले भवन, घर, पसल, ग्यारेज, गोदाम, टहरा, छप्पर, जग्गा वा पोखरी पुरै आंशिक तवरले बहालमा दिएको अनुसूची 3 बमोजिम घर जग्गा बहाल कर लगाइने असुल उपर गरिनेछ। 5. व्यवसाय कर नगरपालिका क्षेत्रभित्र व्यापार, व्यवसाय वा सेवामा पुँजीगत लगानी र आर्थिक कारोबारको आधारमा अनुसूची 4 बमोजिम व्यवसाय कर लगाइने र असुल उपर गरिनेछ। 6. जडीबुटी, कवाडी र जीवजन्तु कर नगरपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले ऊन, खोटो, जडीबुटी, वनकस, कवाडी, माल प्रचलित कानुनको निषेध गरिएको जीवजन्तु बाहेकको अन्य मृत वा मारिएका जीवजन्तुको हाड, सिङ, प्वाख, छाला जस्ता वस्तुको व्यवसाय कारोबार गरे बापत अनुसूची 5 बमोजिमको कर लगाइने र असुल उपर गरिनेछ। 7. सवारी साधन कर नगरपालिका क्षेत्रभित्र दर्ता भएका सवारी साधनमा अनुसूची 6 बमोजिम सवारी साधन कर लगाइने र असुल उपर गरिनेछ। तर प्रदेश कानुन स्वीकृत भई सो कानुनमा अन्यथा अन्य व्यवस्था भएको अवस्थामा सोही बमोजिम हुनेछ। 8. विज्ञापन कर नगरपालिका क्षेत्रभित्र हुने विज्ञापनमा अनुसूची 7 बमोजिम विज्ञापन कर लगाइने र असुल उपर गरिनेछ, तर प्रदेश कानुन स्वीकृत भई सो कानुनमा अन्यथा व्यवस्था भएको अवस्थामा सोही बमोजिम हुनेछ। मनोरञ्जन कर। नगरपालिका क्षेत्रभित्र हुने मनोरञ्जन व्यवसाय सेवामा अनुसूची 8 बमोजिम व्यवसाय कर लगाइने र असुल उपर गरिनेछ, तर प्रदेश कानुन भई स्वीकृत भई सो कानुनको अन्य व्यवस्था भएको अवस्थामा सोही बमोजिम हुनेछ। यो अन्यथा भनेको छ, यो चाहिँ अन्य सो भई सो कानुन अन्य व्यवस्था भएमा भन्ने हो, यहाँ अन्यथा भएर थाहा काट्नु होला। 10 बाल बिटौरी शुल्क। नगरपालिका क्षेत्रभित्र आफूले निर्माण, रेखदेख वा सञ्चालन गरेको अनुसूची 9 मा उल्लेख भए अनुसार हाट बजार वा पसलमा सोही अनुसूचीमा भएको व्यवस्था अनुसार बाल बिटौरी शुल्क लगाइने र असुल उपर गरिनेछ। 11 पार्किङ शुल्क। नगरपालिका क्षेत्रभित्र कुनै सवारी साधनलाई पार्किङ सुविधा उपलब्ध गराए बापत अनुसूची 10 बमोजिम पार्किङ शुल्क लगाइने र असुल उपर गरिनेछ। 12 Trekking, kayaking, canoeing, bungee jumping, zip flyer, rafting शुल्क। नगरपालिकाले आफ्नो क्षेत्रभित्र trekking, kayaking, canoeing, bungee jumping, zip flyer र ऱ्याफ्टिङ सेवा वा व्यवसाय सञ्चालन गरे बापत अनुसूची 11 बमोजिमको शुल्क लगाइने र असुल उपर गरिनेछ। 13 सेवा शुल्क दस्तुर। नगरपालिका निर्माण, सञ्चालन वा व्यवस्थापन गरेको अनुसूची 12 मा उल्लेखित स्थानीय पूर्वाधार र उपलब्ध गराएको सेवामा सेवाग्राहीबाट सोही अनुसूचीमा व्यवस्था भए अनुसार शुल्क लगाइने र शुल्क असुल उपर गरिने। 14 पर्यटन शुल्क। नगरपालिकाले आफ्नो क्षेत्रभित्र प्रवेश गर्ने पर्यटकहरूबाट अनुसूची 13 मा उल्लेखित दरमा पर्यटन शुल्क लगाइने र असुल उपर गरिनेछ, तर प्रदेश कानुन स्वीकृत भई सो कानुनमा अन्य यसमा पनि थाहा काट्नुहोला, अन्य व्यवस्था भएमा भएको अवस्थामा सोही बमोजिम हुनेछ। 15 निर्माण सामग्री गुणस्तर परीक्षण शुल्क। यस रत्न नगरपालिकामा सञ्चालित प्राविधिक प्रयोगशालामा गरिने निर्माण सामग्री परीक्षण बापत अनुसूची 13 मा उल्लेखित दरमा शुल्क लगाइनेछ। 16 कर छुट। यस ऐन बमोजिम कर तिर्ने दायित्व भएका व्यक्ति वा संस्थाहरूलाई कुनै पनि किसिमको कर छुट दिइने छैन। 17 कर तथा शुल्क सङ्कलन सम्बन्धी कार्यविधि। यो ऐनमा भएको व्यवस्था अनुसार कर तथा शुल्क सङ्कलन सम्बन्धी कार्यविधि नगरपालिकाले तोके अनुसार हुनेछ। मैले अब यो अहिले पढ्ने क्रम चाहिँ सकेँ, सबैको हात हातमा छ, पढ्नु होला। जुन बेला छलफलमा जे कुरा उठ्छ त्यही समयमा चाहिँ अब उठेका विषयहरूमा चाहिँ छलफल गरेर यसो यो जे प्रस्ताव भएको छ यो चाहिँ छलफल गरेर संशोधन पनि गर्न सकिन्छ। हस्, धन्यवाद।